एक्कासी के भेट्यो यार गाइस?
डस्टबिनमा, अरे दामी छ त।
कोरिया है गाइस, कोरिया। यस्तै छ यार कोरिया। 10 वर्ष भयो कोरिया आएको, गर्न केही सकेको होइन।
चार तलाको मात्रै घर बनाएको छ दाजुको त। दुःख सुख चार तलाको चाहिँ बनाउनु भयो अहिले।
Nice.
Hello सबैजनालाई इन्टरटेनमेन्ट भ्यू च्यानलबाट म ईश्वरको नमस्कार। आज चाहिँ म भर्खर ड्युटीबाट आएर कम्पनीको पार्टीमा जान लागेको अवस्था हो। अहिले चाहिँ फ्रेस भएर अनि रेडी भएर अनि बसिरहेको छु। अब चाहिँ सबैजना कोरियनहरू अनि कोरियन लिडरहरू छन्। एकजना नेपाली दाइ हुनुहुन्छ अनि दाजुभाइ गफसफ गर्दै होइन, त्यताको चाहिँ खाना खाइसके पछाडि कम्पनीको पार्टी चाहिँ गरिसकेर अनि बाहिरको यसो वातावरणहरू कस्तो छ अनि कुन ठाउँमा कम्पनीको पार्टी चाहिँ हुँदैछ यहाँलाई म देखाउन गइरहेको छु। अहिले चाहिँ फ्रेस भएर पनि रेडी भएर जान लागेको हो। भिडियो हेर्दै गर्नुहोला आजको कम्पनी कस्तो छ, कम्पनीको पार्टी कस्तो छ होइन। कोरियामा चाहिँ कम्पनीले चाहिँ विभिन्न बेला बेलामा चाहिँ पार्टी गर्दै आइरहेको अवस्था छ। हाम्रो चाहिँ कम्पनीमा 6 महिनामा एकचोटि अथवा 3 महिनामा एकखेप जस्तो कम्तीमा पनि कम्पनीको पार्टी गराउँछ। त्यो चाहिँ विभिन्न ठाउँमा, सबैको ठाउँमा हुँदैन, विभिन्न ठाउँमा हुन्छ। त्यस्तै गरी आज चाहिँ गुल्सानमा लाग्ने कुरा छ आज चाहिँ। अहिले चाहिँ तर कुन के कस्तो खालको चाहिँ पार्टी हुँदैछ त त्यो पनि विभिन्न किसिमको हुन्छ। मौसम अनुसार यिनीहरूले चाहिँ फरक फरक खालको पार्टीहरू गराउँछन्। आज कस्तो छ भन्ने कुराहरू यहाँलाई म देखाउन गइरहेको छु। विशेष गरी यिनीहरूले चाहिँ पार्टीहरूमा गाईको मासु अनि बँदेल बङ्गुरको मासु, यिनै दुईटाहरूमा मासुको आइटम अनि अन्य कोरियन परिकारहरूको पार्टी गराउने गर्छन्। यो कोरियामा चाहिँ गाईको मासु एकदम महँगो र राम्रो मानिने भएकोले गर्दा विशेष गरी चाहिँ यिनीहरूले त्यो गराउँछ। आज हेरौँ कस्तो के छ, तपाईँलाई म देखाउन गइरहेको छु है त। हेलो साथीहरू, अहिले चाहिँ म रुमबाट आएर गाडी चढिसकेको, ट्याक्सी चढिसकेको छु। अब केही समय पछाडि हामी हाम्रो पार्टीमा पुग्नेछौँ।
A few moments later.
ल गाइस, फाइनल्ली है, फाइनल्ली अब आइपुग्यो टक्कसँग। यहाँ चाहिँ अगाडि नै रेडी कोरियनहरू आइवरी अघि खाना ठिक परिसक्यो। यो रातो गाईको मासु, हाम्रोपट्टि चाहिँ यहाँ बँदेल छ। यसलाई चाहिँ अब मजाले हाम्रो यो चाहिँ दाजुभाइको मात्रै हो, चारजनाको सेट दुईजनाले खान लागेको छ है त। यहाँको नाम के अरे भन्नु त? यो चाहिँ हाम्रो निगुरो, काली निगुरो छ यहाँ। सम्पूर्ण परिकार बँदेललाई चाहिँ यहाँ हालेर के गरेको छ त? उमालेको छ। कुरेको छ। ल आउनु चेस। ल यो चाहिँ हाम्रो अब चेस हो। मिठो, मिठो छ, मिठो छ है, मिठो हुँदैन। हेर्दै हाँस्दै गर्छु यो त्यहाँ। 돼지. के भन्छ? भाँडाको लगभग सकिन लागिसक्यो दाजुभाइले। बँदेल त मुजुकन हान्नै पर्यो। एकदम बजाउने उसको छ बँदेललाई कसरी बजाउनु पर्छ। मिठो छ। काटेर खाएको छैन क्या। गाइस, हामी चाहिँ अब चाहिँ टक्कसँगले थोइजी खोकी खाइवरी होइन, एक आरी जति चाहिँ बजाइयो दाजु, एक आरी जति चाहिँ बजाइयो दाजुभाइले।
बड़ा हरामी हो बेटा।
काटेर जाउँ न।
बाटो काटेर जान लागेको थियो हामी।
कोरिया है गाइज, कोरिया यस्तै छ यार कोरिया। 10 वर्ष भयो कोरिया आएको, गर्न केही सकेको होइन।
4 तलाको मात्रै घर बनाएको छ दाजुको त, दुःख सुख 4 तलाको चाहिँ बनाउनु भयो। अहिले मरेर फेरि यति नराम्रो ठाउँमा परेछ कि मरेर 3.5 करोड जतिमा मात्रै माग्दैछन् त्यो पनि। यस्तो छ गाइस। हाम्रो चाहिँ
이제 우리
गोगी छ होइन।
회식 끝나가지고 우리 집으로 가는 거 중이에요. 택시 타고.
택시 다 가야 되는데 그 반장님 돈도 안 주니까 좀 힘들어요.
같아요.
힘든 것 같아요.
어떻게 돈 없으니까.
पैसा दिन्छ र यसो ट्याक्सी चढौँ भनेको त यहाँदेखि चाहिँ त्यहाँ जा, त्यहाँबाट चाहिँ अनि ट्याक्सी चढ्दा हुन्छ नि, बाटो मात्रै देखाइदिरहेको, बाटो त हामीलाई थाहा थियो नि त।
त्यसले सिकाउनु पर्छ र हामीलाई त।
त्यस्तो हुन्छ क्या गाइज।
सिङ्गो किचा। हाम्रो ईश्वर भाइ कोरियामा आएर मुजोकोन प्रगति हानिरहेछ।
छ है
सक्छ त उसलाई? सक्दैन नि कसैले पनि, कसैले छुनै सक्दैन। के छ त अनि कोरियाको बसाइ कस्तो हुँदैछ त?
कोरियाको बसाइ चाहिँ होइन कहिलेकाहीँ भइसक्यो आइछ र त मजा आइरहेछ।
ठिक छ होइन? गुइठीहरू गाडी राखेर सब कि मुजोकोन हानिरहेछ।
फ्रीमा पाएको फेरि यिनीहरूले यस्तो बजाउँछन् कि अब हामीले त भइसक्यो, यिनीहरू अब अहिले उठ्दैन।
अनि वा यार, यो त ईश्वर भाइ, यो त रुममा लगेर सजाउनु पर्ने जस्तो पो छ त।
के त देखाउँ के रहेछ डस्टबिनमा, के रहेछ डस्टबिनमा?
एक्कासी के भेट्यो यार गाइज, एक्कासी के भेट्यो यार गाइज।
दामी छ त। ए
अनि
डस्टबिनमा चाहिँ, डस्टबिनमा के भेट्यो? खतरा भेट्यो त।
ल
लानुपर्छ कि?
एक एकवटा लाने नि, ए हातै बोकेर सनमुल हो कि। ल भेट्यो है गाइज।
ए त्यो गाइस यो खतराको भेट्यो नि त। अनि गाइस मान्छे हाँस्छन् होला, केमा हालौँ?
कहाँ किन हाँस्नु नि, उ त्यतातिर उ गरौँ होला चाहिँ।
केमा हालौँ?
ल है गाइज, कोरियामा हामी
तर खतरा भेट्यो, डस्टबिनमा भेट्यो। ल के छ यहाँ?
काठको रहेछ क्या,
मान्छे हाँस्छन् कि उ गरौँ,
दामी छ त होइन।
खतरा छैन त डस्टबिनमा। ल गाइस डस्टबिनमा यस्तो खतराको चिज भेट्यो कि आज।
ल ल बोको
यो त रुममा लाएर चाहिँ मजाले धोएर पुछेर सजाउनु पर्छ।
सजाउने हो यो। फेरि हामी
कहाँ आइपुग्यो त हामी?
ओहो आमामामा, यो हो नि त नि आमामामा। यहाँ त एउटा फोटो हान्नुपर्छ यार, हेर यस्तो आमामा।
भिल्लामा। फोटो फोटो दामी छ ल।
ल
के छ ठिक छ नि, हातैमा बोकेर हिँड्ने अब हो,
हाम्रो यहाँ भाइ है टन्न मासु भात हानेर कम्पनीलाई डुबाएर आइयो होइन त।
भुँडी ढल्काइयो छ होइन।
ल हाम्रो ईश्वर भाइ सपिङ गर्न लागिरहेको छ यहाँ सिओमा।
अब सिउमा यसो अब झोला किनेर अनि झोला किन्नै पर्ने भयो नि त होइन।
ल के किन्ने तिमी ल भन, के मोजा किन्न ल? कसलाई? यो के झोला हो यो?
झोलामा चाहिँ अब अहिलेको डस्टबिनमा भेटेकोलाई हालेर घर रुममा लगाएर सजाउनु।
ल ठिक छ ठिक छ। के किन्दै हो ईश्वर भाइ
झोला मात्रै किनौँ होइन, अहिलेकोलाई चाहिँ अब अहिले झोला मात्रै किनौँ, गरिब हुन्छ।
अहिलेलाई? ल ए 감사합니다। ए ल ईश्वर भाइले किनिसक्यो यहाँ झोला टक्क लाएर, त्यो अघिको बुढाबुढीलाई झोलामा हालेर ट्याक्क लाएर यहाँ
ल अब यति किनेर चाहिँ अब ठ्याक्कसँग अहिले ट्याक्क लगाएर
बिल्डिङ।
बिल्डिङ त कडा रहेछ नि,
This is Korea. ल
खतरा छैन त गाइज।
ल
डस्टबिनमा हो तर भेटेको चाहिँ होइन, तर नि
ल हेर टक्क लाएर।
राम्रो छ है, दामी छ नि।
ल गाइस, ल ल ल ल ल
ल ट्याक्क अब हिँडौँ।
ल ईश्वरको युट्युबलाई नि यसो सब्सक्राइब भन्दै गर्नु होला गाइजहरूले। उहाँको युट्युबलाई नि उच्च बिन्दुमा पुर्याउनु पर्छ भन्ने हामीलाई लागिरहेछ।
सायद चाहिँ ढल्काउनु पऱ्यो।
अब टक्क लाएर
हामी कता जाने हो?
उयो उज्यालोबाट एउटा फोटो खिच्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। हो, यस्तो हो नि त अनि सक्छ गीत भयो।
खतरा
ऊ अर्को आयो फेरि। यो विश्वमा चाहिँ के छ अरे भने यो भेलिबर गर्ने यो उसलाई चाहिँ सक्दैन अरे क्या, रेसिङमा पनि सक्दैन अरे क्या।
खतरा कुद्छ नि त यिनीहरू त।
안녕하십니까. 이 सुरु 어디 갈라고?
हामी चाहिँ अब हिँडाइ चल्दैछ। हामी कहाँ जाँदैछौँ अहिले?
अब हामी गुन्सानमा छौँ अहिले, आई पार्कमा छौँ। अब यस्तै छ कोरियाको बसाइ, के गर्नु गाइज।
कोरियाको बसाइ यस्तै छ। सिकायो कहिलेकाहीँ होइन, मुजोकोन दबायो,
जो मासु भात हानियो,
घुम्यो। अब आजको भनेको हाम्रो केही सपिङ छ त्यस्तो केही?
सपिङ छैन यार, पैसै छैन।
सपिङ छ भने गरौँ क्यारे।
छैन। ल
म छान्न चाहिँ म छानिदिन्छु।
ल जग्गा बिक्री मारे ल।
जग्गा बिक्रीमा रहेछ?
ल है, कसैलाई जग्गा चाहिन्छ भने यहाँ ल घडेरी बिक्रीमा छ ल है, टक्क लाएर।
खोजी मेमे कन्सान थेगङ खुङगे चाहिँ
ल रुमालको टुक्रै रहेछ नि रहन पनि।
रुमालको टुक्रै खतरै रहेछ नि त। तर एकचोटि चाहिँ भैँसीहरू ल्याएर चराएर डोजर हानेर
ल चराएर खनेर डोजर हानेर चट्ट ल। ल I park आइपुग्नु लाग्यो, त्यहीँ हो I park हो यही हो।
पार्क आइसकेका छौँ। अब यो कुन पार्क हो, के पार्क हो भन्ने विषयमा थाहा छैन।
नेता पार्क,
यो नेता पार्क हो जस्तो लागेको छ।
नेता होल्डिङ पार्क।
गाडी आयो होइन होइन, यो चाहिँ पार्क हेर्दाखेरि चाहिँ एकदम राम्रो छ ट्याक्कसँगले। अब घुमेर हामी त्यहीँ पुग्न लाग्यौँ कि
अनि हामी फेरि त्यहीँ पुग्नु लाग्यो, त्यहाँ मासु खाइरहेको हो।
होइन होला। त्यो भोज खाइवरी आएको, घुमेर फेरि लास्टमा त्यहीँ पुग्यो, लास्टमा फेरि त्यहीँ पुग्ने रहेछ नि।
हो अनि त्यहीँ
यतापट्टि चाहिँ एकदम पार्क जङ्गल जस्तो बनाएको रहेछन् ट्याक्क लाएर। अब चाहिँ हामी गुन्सनको यात्रा सकेर छाङको यात्रातर्फ लाग्न लागेको अवस्थामा छौँ। अब चाहिँ हाम्रो काम सकिसक्यो। आज अब बेलुका नै हुन लाग्यो। तपाईँहरूलाई आज चाहिँ मैले होइसिकको यसो परिकारहरूदेखि अलिकति यहाँको परिसर तपाईँहरूलाई देखाइसकेँ। अहिले चाहिँ अब हामी रुमतिर मोडिन लागेको अवस्थामा छौँ है त गाइस। यो चाहिँ एउटा सागरी, गुन्सनको ठुलो सागरी हो। यहाँनिर चाहिँ अब हामी ट्याक्सी चढेर, ट्याक्सी बोलाउनु त, ट्याक्सी बोलाउनु कि के गर्ने? बोलाइसक्नु
बोला छैन, बोलाउनु
ल, अब ट्याक्सी बोलाएर चाहिँ हामी
इमाट हिँडेर हिँडेर
हिमाल जाने त सपिङ गर्ने। गरिब भइसकेको छ अहिले, गरिब भएको छ, सपिङ खासै गरिनँ। आज अब मामुरी, आज घुमघाम मामुरी भयो नि त।
ल कति बज्यो? साँझ 7 बजेसम्म।
सब आजको घुमघाम यति नै है त गाइज।